जिल्ला समन्वय समिति प्रमुख तथा मेची अञ्चल अस्पताल अध्यक्ष सोमनाथ पोर्तेलले मेची अस्पतालको अनुगमन गर्नुभएको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसको त्रास बढिरहेको स्थितिमा मेची अञ्चल अस्पतालले सुरु गरेको कोरोना उपचार एवं यसको लागि गरिएको पूर्व तयारीको अवस्था के कस्तो रहेको छ एवं पछिल्लो बैठकबाट पारित निर्णयहरूको कार्यान्वयन कतिको प्रभावकारी रहेको छ भन्ने बारे स्थलगत अनुगमन तथा विवरण बुझ्न पोर्तेल अस्पताल पुग्नु भएको थियो। अस्पतालले कोरोना संक्रमण रोक्न हरेक बिरामी तथा अस्पतालमा प्रवेश गर्ने सबैको ज्वरो नाप्ने तथा संक्रमण जस्तो लक्षण देखिने बिरामीलाई आइसोलेसनमा राखेर उपचार गर्न सुरुवात गरिसकेको छ भने दुईवटा सर्जिकल वार्डलाई आइसोलेसन कक्षको लागि पूर्ण रूपमा तयार गरिसकेको छ। कोही संक्रमणका सम्भाव्य बिरामी आए तिनीहरूको उपचारको लागि PPE dress र दक्ष चिकित्सक टोली समेत तयारी अवस्थामा राखिएको छ। अनुगमनको दौरानमा अध्यक्ष पोर्तेलले अस्पताल हाता सरसफाई एवं बिरामीको स्वास्थ्यको विषयमा उच्च सतर्कता अपनाउन समेत निर्देशन दिनुभएको थियो भने अस्थायी रूपमा तयार गरिएको ओपीडी र हात धुने कक्ष निरीक्षण समेत गर्नुभएको थियो।
कन्टामिनेसनको हिस्ट्री भएको, एक्सपोजरको हिस्ट्री भएको मान्छे छ भने हामी उसलाई चाहिँ त्यहीँबाट चाहिँ हामी अलग्याउँछौँ र उसलाई चाहिँ फिभर क्लिनिकमा पठाउँछौँ। बाँकी अन्य बिरामीहरूलाई चाहिँ जनरली जुनै ओपिडीमा जान्छ उसलाई त्यहाँ पठाउँछौँ। र फिभर क्लिनिकबाट सस्पेक्ट गरेको कुनै पनि केस भने हामीले त्यो सस्पेक्ट भएको केसलाई चाहिँ हामीले आइसोलेसन रुममा लान्छौँ र उसको हामीले चाहिँ स्याम्पल कलेक्सन पनि चाहिँ त्यहीँ प्राविधिक गरेर चाहिँ लिन्छौँ। उसलाई हामी सबै कोठाहरूमा आफै स्याम्पल गर्दै दिँदै हिँड्नलाई त्यो अनुमति दिँदैनौँ। हामीलाई जसलाई शङ्का लाग्छ त्यो मान्छेलाई त्यहीँ स्याम्पल कलेक्सन हुन्छ र कलेक्टेड स्याम्पल चाहिँ हामी चाहिँ नि राष्ट्रिय प्रयोगशालामा पठाउँछौँ र प्रयोगशालाबाट यदि पोजिटिभ आएको केस खण्डमा चाहिँ हामीले त्यसलाई फेरि यो ब्लकबाट अलग्याएर चाँडै चाहिँ यो प्रदेश सरकारको सहयोगमा अहिले चाहिँ जुन तयार हुँदैछ त्यो भेन्टिलेटर सहितको हामीहरूको चाहिँ सघन उपचार कक्ष, जहाँ चाहिँ हामीले भेन्टिलेटर, आइसियु सहितको 5 बेड राखेका अनि भाइरल ट्रान्सपोर्टेसन मिडिया भन्छ, त्यो भिभिएम पनि हामी कहाँ आइसकेको छ, भिटिएम पनि हामी कहाँ आइपुगिसकेको छ।
हजुर।
अहिले हामीलाई स्याम्पल कलेक्सन गरेर राष्ट्रिय प्रयोगशालामा पठाउने कुरामा टेक्निकली कुनै कुरामा कमी छैन।
त्यसो।